थुप्रै व्यक्तिहरू छ जब तपाईँहरूले मुठी खोलिराख्नु भएको छ। तर म आज एउटा सल्लाह पनि दिन्छु, तपाईँले मुठी खोल्नु भएको छ, हामी एप्रिसिएट गर्छौँ, तर मुठी सँगसँगै तपाईँको उपस्थिति त्यत्तिकै जरुरत छ।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको इन्भल्भमेन्ट, तपाईँको सहभागिता पनि त्यत्तिकै जरुरत छ। जति पैसाको जरुरत छ मण्डलीलाई, त्यति नै तपाईँहरूको जरुरत छ मण्डलीलाई। हालेलुया। तपाईँले आफ्नो पक्षबाट कति सक्नुहुन्छ त्यो गर्दै गर्दा पैसा कुरा गर्दै छैन, तपाईँ जे सक्नुहुन्छ, जसरी गर्नुहुन्छ, मण्डलीमा हाल्ने कोसिस गर्नुहोस्। अनि तपाईँले देख्नुहुन्छ पत्रुसको जालमा माछा कसरी होडबाजी भएर गयो, त्योभन्दा बढ्ता तपाईँको जीवनमा आशिष, चङ्गाई, छुटकारा, आनन्दको कुराहरू, शान्तिको कुराहरू, समाधानको कुराहरू, सबै कुरा बनेर जान्छ।
आमेन।
हालेलुया। हालेलुया। मुखले स्वीकार, आफ्नो पापले स्वीकार गर्नेले मुक्ति पाउनेछ। अनि त्यो मुक्ति is free, is a free, but it is not cheap. सित्तै चाहिँ हो, मुक्ति चाहिँ नि सित्तै हो, तर सस्तो चाहिँ होइन, सस्तो चाहिँ होइन। के चाहिँ होइन अरे? सस्तो चाहिँ होइन। कसैले यो तपाईँले मैले पाउने मुक्ति किनेको छ। त्यो किन्ने व्यक्तिको नाम चाहिँ हो येशू ख्रीष्ट, जसले चाहिँ आफ्नो शरीरलाई त्यो कलवरी क्रुसको मृत्यु, त्यो कोर्राको चोट, त्यो वेदनालाई सहनु परेको छ। अनि त्यो मुक्ति आज तपाईँले मैले मुक्तिलाई सित्तैमा पाएका छौँ, तर यो के अरे फ्री चाहिँ होइन, चिप चाहिँ छैन, सस्तो चाहिँ होइन, यो महँगो छ, यो महँगो छ। प्रभु येशू ख्रीष्ट बिहान समयमा उहाँ डुङ्गाको, नौकाको अथवा त्यो गनेसरेतको झिलको, यस्तै झिलको किनारमा जानुभयो। त्यहाँ चाहिँ लगभग लगभग बिहान चाहिँ के चल्थ्यो भन्दा बिजनेस चल्थ्यो। अनि त्यो बिजनेस चाहिँ के को थियो भन्दा माछा बेच्ने बिजनेस थियो। त माछा किनबेच हुन्थ्यो अनि भिड लाग्थ्यो। तर त्यो भिड सँगसँगै प्रभु येशू ख्रीष्ट जाँदाखेरि डबल भिडहरू गएका हामी देख्छौँ। अरू पनि भिडहरू गएछ। परमेश्वरको वचन सुन्नको निम्ति त्यो भिडहरू त्यो ठाउँमा पुगेको छन्। त्यो भिडहरूले परमेश्वरको वचन सुन्नको निम्ति चाहिँ परिश्रम गरेको छ। तर त्यो भिडको मध्ये, त्यो घुइँचोबाट पनि प्रभु येशू ख्रीष्टले कसरी हो, कसरी हो दुईटा नौकालाई देख्नुभयो। कतिवटा नौकालाई अरे? दुईटा नौकालाई। मलाई लाग्छ यहाँ भिड भिड भयो भने सायद यो नौकाहरू, सानो नौका, यो त ठुलो सिप हो। त्यतिखेरको नौका चाहिँ ठुलो पर्दा लगाइन्थ्यो, अनि त्यो पर्दा हावाको वेगमा चल्ने गर्थ्यो। अनि त्यो हावाको वेगले जता जता लान्थ्यो नि उनीहरू त्यता जानु पर्दथ्यो। अनि त्यो नौकालाई त्यो जता डाइरेक्सन गर्नुपर्ने त्यो हावाको वेगलाई छेल्नको निम्ति त्यो पर्दाले चाहिँ काम गर्थ्यो नि, उनीहरूलाई डाइभर्ट गर्न निम्ति सजिलो हुन्थ्यो। अनि धेरै गाह्रो पर्थ्यो। तर यहाँनिर यो यहाँ चेला भइसकेको छैन है। सिमोन पत्रुस अनि यूहन्ना र जब्दियाको छोरा, दुई छोराहरू भएको छैन। त यो प्रथम चेलाको घटनामा हामी पुग्दै गर्दा आज हामी यहाँनिर आइपुगेका छौँ, झिलकै नजिक किनारमा छौँ। त्यो भएको मैले भन्दैछु कि आज तपाईँ अनि हामीलाई थाहा छ, हामी एक रात यही किनार, यही झिलको, यही लेकको यही भाग तल, लगभग यहाँबाट 10-15 माइल्स तल होला, 7 पोइन्ट भन्छ हामी, थुप्रैजना, 3जना या 4जना अझै उता हो, यहीँ उतापट्टि रहेछ। कन्फ्युज हुन्छ लेकमा, हराउनु पनि हुन्छ। म त्यस्तो लेकको थुप्रो घटनाहरू छ, कथा भन्दै गयो भने दिनभरि लाग्छ, तर सुन्नु एकछिन त मजा लाग्छ, तर खाजा खाएको छैन, के गर्नु? म सबैमा लाँदिनँ, तर एउटा घटनामा लान्छु। बस्यो, अनि राति पानी पर्ला पर्ला भयो, अनि मैले बुबुहरूलाई भने, मलाई चाहिँ बाहिर पुऱ्याइदिनुहोस्, तपाईँहरू मारेर आउनुहोस् भनेर म चाहिँ आएँ। पर्छ, माछा पर्दैन भने निन्द्रा पनि लाग्छ। माछाले तानिदियो मात्रै भने पनि निन्द्रा भाग्छ, एनर्जी ड्रिङ्क पनि पर्दैन, यस्तो राम्रो हुन्छ, तान्नु मात्रै पर्छ, पर्नु पनि पर्दैन। त्यो रातभरि हामी जाल हाल्यौँ, त्यो रातभरि हामीले बेट भन्छ त्यो खाने चारो टिप्यौँ, त्यो रातभरि हामीले त्यो कति खेप हान्यौँ हान्यौँ, यहाँ पर्छ कि भन्यो, फेरि तान्यो। तान्दाखेरि कोही बेला तल गएर त्यो सिसा त हुन्छ है, त्यो अङ्कुशेमा सिसा हुन्छ, चुर्लुमा ढुङ्गा त्यहाँ के हुन्छ, त्यहाँ गएर अल्झिदिन्छ। यस्तो माछा नपरेको झोकमा अझै कति चाहिँ रिस हुन्छ, त्यो तान्दा तान्दा भएको हुन्छ, काटेर फ्यालिदियो। फेरि अर्को लगायो। रातभरि लगभग हामीले बिहानको 1 बजीसम्म चाहिँ यही उतापट्टि हामीले मार्ने कोसिस गऱ्यौँ, थुप्रै प्रयास गऱ्यौँ, अह परेन, फ्याट्टै परेन, फ्याट्टै परेन, फ्याट्टै परेन, परेन। उहाँहरू पनि खोइ कति बजीसम्म बस्नुभयो मलाई थाहा भएन। म चाहिँ लगभग म आउँदा 1, 1:30 भएको थिएँ घरमा पुग्दा। बिमारी पनि भएँ, उहाँहरूले पनि पारेन रहेछ। अझै उहाँहरू त अझै रातभरि बस्यो, बिहानभरि भनौँ, पारेन रहेछ। अनि तपाईँहरूलाई थाहा छ, माछा नपर्दा निराश हुने भने चाहिँ मलाई सोध्नु, साह्रो निराश हुन्छ। पऱ्यो भने त अलिक श्रीमतीलाई पनि ढाँस दिइहालिन्छ हो, अलिक फोन गरेर पनि भनिहालिन्छ, त्यतिले मात्रै काफी भएन भने फेसबुकमा पनि लगाइदिइहालिन्छ। त परेको छैन भने त लगाउँदैन नि, कसले लगाउँछ? आज त माछै परेन, देख्नु भएको छ? लगाउँदैन। किन? किन हामीलाई थाहा छ, निराश हुन्छ। त त्यस्तै प्रकारले यी चेलाहरू भइसकेको छैन, यी मानिसहरू पत्रुस अनि जब्दियाको दुई छोराहरू यूहन्ना र यूहन्नाले यो दुईजना तिनजना व्यक्ति चाहिँ रातभरि जाल हानेको छ। कति केजीको जाल थियो मलाई थाहा छैन, तर त्यो जाल म त हान्नु जान्दिनँ। त्यहाँ यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ एक्सपर्ट हुनुहुन्छ जाल हान्न? जाल हान्नुको लागि पनि स्किल चाहिन्छ। यो मान्छेको कैयौँ वर्षको स्किल्स हो। यो सिमन पत्रुस, यो जब्दियाका छोराहरूको बिजनेस नै यो जाल हानेर माछा पार्ने हो। त यो मान्छेहरू स्किलफुल भएर पनि रातभरि यस्तो किनारमा गएर अब ऊ त्यो कुनामा पो हुन्छ कि, हिजो हामी गफ गर्दै थियौँ त्यसको उतापट्टि मजाले पर्छ भन्दै हुनुहुन्थ्यो है, कुनामा त्यहाँ पो पर्छ कि, त्यहाँ पो पर्छ कि होइन। लु हामीले रातभरि ठाउँ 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 चढ्दै गयौँ, भएन। यो मानिसहरूले पनि रातभरि उनीहरूको कैयौँ वर्षको स्किल्स, उनीहरूको क्षमता, दक्षता भएको मान्छेहरू हुन्। अनि यो व्यक्तिहरू चाहिँ दक्षता सँगसँगै यो व्यक्तिहरू साह्रो यो भित्र चाहिँ उनीहरूको अब पेसा नै यो, उनीहरूको जीविका नै यसमा चल्ने हो। आज म तपाईँलाई भन्दैछु हाम्रो जीविका केमा चल्दैछ। यो मान्छेहरूको जीविका, उसको परिवार धान्ने नै उसको यो बिजनेस हो। त यही बिजनेस एक रात चाहिँ के भयो, के भयो, सबैले भन्नुहोस् त, के भयो, के भयो? हाम्रो जीवनमा त्यस्तो भएको देख्नु भएको छ? के भयो, के भयो? खोइ त कति कमाउँछु, के भएको, के भएको, प्याट्टै नपुगेको जस्तो, अनि कति गर्छु के नमिलेको, के नमिलेको जस्तो। यो तिन भाइको जीवनमा के भयो, के भयो? त्यो रात जाल फिजाएर पनि हानेकै हो, सायद उनीहरूले जालको हान्ने तरिका पनि बदलेकै हो, तर त्यो रात जालमा एउटै माछा पनि परेन। अनि जालमा माछा परेन भन्नुको मतलब चाहिँ के हो भन्नुहोस् त? अर्को चाहिँ जालमा अरू कसिङ्गरहरू, लेउहरू, त्यहाँ भएको झिक्राहरू, विभिन्न कुराहरू चाहिँ परिरहेको थियो। उनीहरू निराश, हैरान भइरहेको थिए। तान्दा, जाल तान्दा हैरान हैरान हुन्छ। त त्यो मानिसहरू आज हाम्रो जीवनमा म तपाईँलाई बताउन चाहेको यो मिठो कुरा चाहिँ के भन्दा चाहिँ यो मानिसहरू स्किलफुल मान्छेहरू, दक्षतापूर्ण भएको व्यक्तिहरू, यो मान्छेहरूको पेसा नै यो हो। उनीहरूको जीविका चल्ने तरिका, जीविका चल्नु हो भने पनि उनीहरूले माछा त्यो दिन पक्रिनै पर्ने हो, नत्र नि घरमा चल्नुपर्ने सबै राहत चाहिँ उनीहरूको माछाको बिक्रीबाट, इन्कमबाट, सोर्सबाट आएर चाहिँ उनीहरूले चलाउने गर्थे। तर त्यो रात के भयो, कसो भयो जान्दैनौँ, तर त्यो रात एउटै पनि माछा पक्रेन। त कोही बेला हाम्रो जीवनमा पनि हामी क्रिस्चियन भएको कैयौँ वर्ष हुन्छ, अनि हाम्रो इसाई जीवनको जीवनयापन सही ठिक नै चलिराखेको हुन्छ, हाम्रो जिउने तरिका ठिकै नै हुन्छ, हामीसँग दक्षता पनि भएकै हो, बाइबल पनि अध्ययन गरेकै हो, प्रार्थनामा पनि सहभागिता भएकै हो, सेवाकाई सन्डे त हामी मजाले चटक चिटक आज पनि मजाको देख्नु भएको छ, I appreciate, मजाले गएकै हो। तर पनि कोही बेला के हुन्छ भन्छ, केही घरमा दुख बिमार पनि आएकै छ, केही घरको नानीहरूमा पनि समस्या आएकै छ, केही घरमा त्यही परिवारमा अथवा त्यही जो चाहिँ मजाले हिँडिराखेको छ त्यही घरमा विभिन्न कुरा पनि भएकै छ। अनि कहिले कहिले यस्तो लाग्दैन तपाईँहरूलाई, के भएको के भएको, प्रयास त कति गरेको गरेको। सायद त्यो पत्रुसहरूले पनि त्यो जाल तान्दाखेरि त्यो ल्याउहरू कतिचोटि धुयो धुयो होला। यो मान्छेहरू साह्रो निराश भएर बिहान जस्तै भयो उनीहरू। बिहान बिहान चाहिँ कस्तो आउँथ्यो भन्छ, मान्छेहरू चाहिँ यस्तो आउँथ्यो, पत्रुस छैन माछा आज सीमा माछा माछा किन्नु चाहिँ अब यत्तिकै आउँदै गर्दा उनीहरूकोमा एन्सर के थियो भन्नुहोस् त? नो। तपाईँहरूलाई कहिले कहिले लाग्छ हाम्रो जीवनमा थुप्रै कुरा भन्दा अब त के जानु र चर्च जस्तो लाग्छ। कोही बेला हाम्रो परिवारको सिचुएसनहरू वातावरणहरू नमिलेको देख्दा, कोही बेला हाम्रो जीवनमा हाम्रो इन्कमहरू अथवा हाम्रो स्वास्थ्यहरू, हाम्रो नानीहरू, हामीले गर्ने अरू अन्य जातिहरूको बरु प्रगति भइरहेको देख्छौँ, अन्य जातिले भयङ्कर कमाइराखेको देख्छौँ। अनि देख्दै गर्दा सँगैको साथी हामीलाई के आउँछ त, सँगैको साथी हेलिकप्टरमाथि, म चाहिँ भ्यागुतामाथि जस्तो जस्तो लाग्छ। तर तपाईँलाई म भनिदिउँ, होइन। सबैले भन्नुहोस् त, होइन। तपाईँ भ्यागुतामाथि हुनुहुन्न, तपाईँ परमेश्वरमाथि हुनुहुन्छ। हालेलुया। त्यो मानिसहरू बाहिर सट्टै जाल निकालेर बस्यो, ढुङ्गामा ढुङ्गा चाहिँ नौका चाहिँ किनारमा लगेर उनीहरूले के गर्छ, जाल धुँदै थियो, छ्याप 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 पारेर धुँदै थियो। अनि यो मानिसहरू निराश छ। यो मानिसहरूको बिचमा थुप्रै चुनौती, मनमा दिमागमा चाहिँ कयौँ प्रश्नहरू खेल्दैछ। अब गएर मैले बुढीलाई के जवाब दिने, मेरो नानीहरू पर्खिराखेको छ, मेरो परिवार पर्खिराखेको छ, त्यति परिवार त टाढो भयो। आज किनारमा उत्रिँदाखेरि मान्छेहरूले हामीलाई प्रश्न गर्छ, खोइ माछा। सबैले त खोइ माछा भन्नुहोस् त, सबैले भन्नुहोस् आउँदैछ, आउँदैछ। तपाईँलाई सोध्ला, खोइ हौ क्रिस्चियन भएर तिमीहरूको स्वास्थ्य छैन, खोइ स्वास्थ्य भन्दै गर्दा पनि तपाईँले भन्नुहोस् स्वास्थ्य आउँदैछ। खोइ आशिष भन्दै गर्दा तपाईँले भन्नु पर्यो आशिष आउँदैछ। हालेलुया। अनि आउँदैछ भन्नु मतलब चाहिँ आइसकेर गइसकेको भनेको होइन, आउँदैछ भनेको चाहिँ still yet to become. अनि जब आउँछ नि त्यसले म अहिले बताउनेछु के हुन्छ। हेर्नुहोस् है, यो मान्छेहरूको जीवनमा त पुरै दिमागमा के घुम्दैछ भन्नुहोस् त। अब म किनारमा उत्रिँदाखेरि मेरो श्रीमती त सम्झिँदै सम्झिँदैछ, बाउ सम्झिँदैछ, छोराछोरी सम्झिँदैछ, इष्टमित्र सम्झिँदै गर्दा पनि किनारमा उभिने पहिलो व्यक्तिले प्रश्न गर्दा सिमियोन खोइ माछा भन्दा के एन्सर दिने होला? आज हाम्रो इसाई जीवनमा पनि यस्तो प्रश्न, थुप्रै प्रश्नहरू हाम्रो जीवनमा घुम्दछ। खोइ उन्नति भएको, खोइ खोइ त्यो फल्ना जेसुकै खाइरहेछ, तिनीहरू जस्तो सुकै प्रकारले बसिरहेछ, तिनीहरूलाई न डायबिटिस हो, न क्यान्सर हो, न यो न त्यो, न चिन्ता पनि नभएको जस्तो देख्छ। तर म तपाईँलाई मिठो कुरा भनिदिउँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामी इसाईहरूले चाहिँ नि उनीहरूले चाहिँ चिन्ता फिक्री कहाँ राख्छ भन्नुहोस् त? टोक्रेमा राख्छ। कहाँ राख्छ भन्नुहोस् त? बोतलमा राख्छ। उनीहरूको चिन्ता र फिक्री चाहिँ कहाँसम्म मात्रै हुन्छ? टोक्रे या त्यो के अरे बोतलसम्म मात्रै सीमित हुन्छ। बोतल रित्यो, चिन्ता वापस। तर नि हाम्रो त के भन्नु, मत्ती 18:11:28 पढिदिनुहोस् त जोडले। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पद, 8, 7 8 पद पनि त्यहाँ मजाले भनेको छ। मत्ती रचित 11:28 पद। यस यस कोहीबाट
हे सबै परिश्रम गर्ने र भारीले दाबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हालेलुया। हे बोझले दबिएको हो, परिश्रम गर्नेहरू हो, मेहनत गरिराख्ने व्यक्तिहरू हो, तिमीहरू बोझले दबिएको छ। यस, प्रभु येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, यस तिमीहरू दबिएको छ, हो, तिमीहरूमा समस्या छ, हो, त्यो रियालिटी हो। तिमीहरूमा बिमारी छ, हो, त्यो पनि रियालिटी हो, त्यो बिमार हो, हो, सबैले हो भन्नुहोस् त, त्यो बिमार हो, त्यो समस्या हो। तर हाम्रो समस्या टेम्पोररी होइन। त्यो समस्या जब हामी परमेश्वरको नाउँमा ल्याउँछौँ नि, that will be fulfilled permanently.
हालेलुया। त्यो सबै चाहिँ पर्मानेन्टली भएर जाँदछ, त्यो सकिएर जाँदछ।
Amen.
अनि आज त्यो पर्मानेन्टली चाहिँ त्यो राख्ने ठाउँ चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन।
Hallelujah.
प्रभु येशू ख्रीष्टले भन्दैछ, तिमीहरू सबै बोझले दबेको छ, हो, तर त्यो सबै बोझ चाहिँ म कहाँमा राख, म तिमीहरूलाई, प्रभु येशू ख्रीष्टले के भन्दैछ, I will carry your burdens. म तिमीहरूको सबै कुरो म बोक्दैछु, तिमीहरू चाहिँ ममा आऊ, ममा विश्राम ल्याऊ। फिलिपीको पुस्तकले भन्दछ, प्रभु येशू ख्रीष्टले सबै कुरा सिद्ध्याउनु भयो। त्यो भएको नै पिताको दाहिने हातपट्टि गएर के भयो, के गर्नुभयो अरे? बस्नु भएको छ। He was seated on the right hand of the throne of the Lord, Lord of Lord and King of King. राजाको राजा अनि प्रभुको प्रभुको दाहिनेपट्टि बस्नु भएको छ। अनि यहाँ तपाईँहरू बस्नु भएको छ नि, तपाईँहरूको वेट तपाईँले कस्तो थाम्नु भएको छैन नि, किन थामेछ भन्नुहोस् त? चेयरले। बस्नु भनेको चाहिँ के हो? रिल्याक्स हुनु। हामी चाहिँ कोही क्रिस्चियन, हामी चाहिँ रिल्याक्स हुनु नसकेको किन भन्नुहोस् त? यसरी बसेको चेयर छैन नि त। अब लड्छु कि हाम्रो यो कयौँ घन्टा त सक्छ होला, घन्टा त सक्दैन होला, अब बर्रै भयो होला, एकछिन त सकिन्छ, तर यहाँ मुर्चा खान थाल्छ, मुर्चा खान्छ अनि मुर्चा खान्छ।
सक्दैन।
तर चेयर छ भने तपाईँ कति घन्टा पनि बस्न सक्नुहुन्छ। किन? यहाँ तपाईँको सारा वेट चाहिँ कसले थामेछ भने चेयरले थामेको छ। हालेलुया। त आज तपाईँ नि म पनि हाम्रो वेट छ, हामीसँग बर्डनहरू छ, हामीसँग बोझहरू छ, दबिएको छ, तर ती सबै तिमीहरूले मौकामा राख अनि म तिमीहरूलाई के दिनेछु भने
Ram.
This is the privilege. परमेश्वरले दिने, प्रभु येशू ख्रीष्टले दिने चाहिँ यो चाहिँ उहाँले दिने यो कुरा चाहिँ सिधै यो कुराहरू छ। यहाँनिर भन्दछ, यो व्यक्तिहरूलाई भन्दछ, यहाँ हेर्नुहोस् है, यो व्यक्तिहरूको प्रश्न घुमिराखेको थियो, तर जसै प्रश्न घुम्दै थियो उत्तर हेर्नुहोस्। तर यो प्रश्न गर्दै गर्दा नि, यो आउँदै मनमा आउँदै गर्दा पनि यो व्यक्तिहरू प्रभु येशू ख्रीष्ट त्यहाँनिर जेलमा गएर के सुनाउनु भयो त्यो ठुलो कुरा, त्यो सबै लेखेको छैन। तर यहाँ विशेष गरी तपाईँहरूलाई लाग्दैन, यसो विचार गर्नुहोस् त, यो पत्रुस र यूहन्नाको लागि नै गएको हो।
Yeah.
हेर्दै गर्दाखेरि पत्रुस र यूहन्ना निराश भइराखेका थिए, निराश, यो दुई व्यक्ति तीन व्यक्तिहरू निराश भइरहेका थिए, जाल धुइराखेको थियो। तर जाल धुँदै गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टले जुन शिक्षा दिनुभयो नि, त्यो शिक्षा चाहिँ उनीहरूले के गरिरहेको थिए? सुनिराखेको थियो। अनि रोमीको पुस्तक 10 अध्यायको 17 पदले के भन्दो रहेछ अरे? सुनाइ चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ।
Amen.
यो व्यक्तिहरूले नि पत्रुस र यूहन्ना चाहिँ नि रातभरि निराश हैरान भएको भए तापनि यो व्यक्तिले छक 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 त्यो जाल धुँदै गर्दाखेरि चाहिँ नि, त्यो लेउ तान्दै गर्दाखेरि नि यो मान्छेले के भन्दो रहेछ भनेर ध्यान चाहिँ कान चाहिँ कता लगाउँथ्यो भने प्रभु येशू ख्रीष्टले दिँदै गरेको शिक्षामा दिँदै थियो। त्यो शिक्षा चाहिँ यस्तो शक्तिशाली भएर आयो, त्यो शिक्षा सुन्दै गर्दा चाहिँ नि भित्र पत्रुसको मनभित्र चाहिँ के हुनु थाल्यो। जब त्यो के हुनु थाल्यो प्रभु येशू ख्रीष्टले भन्ने बित्तिकै यहाँ तलतिर उसको शब्दलाई विचार गर्नुहोस् है, पत्रुसले स्वीकारेको शब्दलाई विचार गर्नुहोस् है। पत्रुसले स्वीकारेको शब्द चाहिँ के भन्नुहोस् त? गहिरोतिर लगेर माछा 4 पढ्नुहोस् है। बोलिसक्नु भएपछि उहाँले प्रभु येशू ख्रीष्टको ध्यान कहाँ छ भन्नुहोस् त? यो दुई भाइभित्र, त्यो दुईटा जहाजभित्र चाहिँ उहाँको ध्यान रहिरह्यो। उहाँले जसै बोलिसक्ने बित्तिकै, बोल्ने बित्तिकै, सक्ने बित्तिकै, पूर्णविराम राख्ने बित्तिकै, शिक्षा दिइसक्ने बित्तिकै चाहिँ के भन्नुभयो अरे? डुङ्गाको कुरा ल्याइहाल्नु भयो। आज तपाईँ अनि मेरो बिचमा पनि प्रभु येशू ख्रीष्टको वचन आउँदै गर्दाखेरि वचन जसै सकिन्छ नि, त्यहाँ चाहिँ सोल्युसनको सुरु भइहाल्छ। हालेलुया। त्यहाँ चाहिँ आउने प्रबन्धको कुरा हुँदछ, त्यहाँ चाहिँ आउने आशिषको कुरा सुरु भइहाल्दछ।
Hallelujah. Amen.
यति चाहिँ फरक कुरा हो, यति चाहिँ फरक कुरा हो। तपाईँले वचनलाई कसरी सुन्दै हुनुहुन्छ, वचनलाई कसरी रियाक्ट गर्दै हुनुहुन्छ, वचनलाई कस्तो प्रकारले तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, वचनलाई कस्तो प्रकारले तपाईँले एडप्ट गर्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, ग्रेजुअली लिँदै हुनुहुन्छ या तपाईँले ग्रेजुअली बिस्तारो लिँदै हुनुहुन्छ, या तपाईँले यो चाहिँ मेरो लागि भनेर सबैकै टिपेर तपाईँले त्यो प्रोफेटिक कुरामा हिँड्दै हुनुहुन्छ। यो चाहिँ दुईटा कुरा छ। पत्रुसले उसको जीवनमा उसले उसको लाइफमा यो पहिलो फेलियरभित्र पसेको यो उसले लाइफमा कयौँ माछा पक्र्यो, उसको यो फर्स्ट फेलियर थियो उसको जीवनमा। उसले म चाहिँ अब it's fail, I am fail, I am no more like a skillful fisherman. म चाहिँ राम्रो प्रकारको दक्षता भएको माछा पक्रिने जालरे होइन रहेछु जस्तो लाग्दै गर्दा नि प्रभु येशू ख्रीष्टले बोल्दै गरेको वचन के बोल्यो हामीलाई थाहा छैन, के शिक्षा दिनुभयो त्यो पनि हामीलाई थाहा छैन। त्यहाँ शिक्षा दिएको कुरा देख्छ, तर प्रभु येशू ख्रीष्टले त्यो शिक्षा पत्रुसको हृदयलाई, पत्रुसको मनलाई, पत्रुसको आत्मालाई तयारी पार्दै थियो।
Amen.
हालेलुया।
Hallelujah.
तर त्यो पत्रुसले त्यो जाल धुँदै गर्दा निराश र चिन्ताको प्रश्नहरू डङ डङ चर्चको बेल बजे जस्तो टङ बज्दै गर्दा पनि नि प्रभु येशू ख्रीष्टको वचनलाई ध्यान चाहिँ उसले दिएर सुनिराख्दाखेरि नि त्यो तयारी बनाएको छ। जसै तयारी बनायो प्रियहरू, तलतिर हेर्नुहोस् त उसले के भन्दैछ हेर्नुहोस् है। बोलिसक्नु भएपछि उहाँ सिमन पत्रुसलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रेर आफ्नो जाल हान। Do you believe that? अनि मलाई थाहा छ बिहानको 4 देखि 5 या 5 देखि 6 बजे 2 घन्टा या 3 घन्टा चाहिँ नि साह्रो माछा पर्छ। बिहानको पनि त्यो पनि टक्कै बिहानको किन त्यो रिमरिम हुँदाखेरि चाहिँ माछा भयङ्कर पर्छ, कुनै भेगबाट अर्को भेगमा जान्छ। तर एकचोटि यस्तो माछा पक्रेको छौँ हामीले, त्यो बकेट त आएन रहेछ, त्यस्तो बकेट चाहिँ अब लगभग 8-12वटा चाहिँ अब बकेट फुल फुल, त्यति मात्रै होइन, त्यो बेसी पक्रिनु पनि दिँदैन थिए, साथीहरू ल्याउँदै घरमा लाँदै घोप्टाउँदै फेरि आउँदै मारेको, त्यसरी पनि मारेका छौँ। त्यो त एक समय हुन्छ, एक टाइम हुन्छ माछा कुट्ने पनि। अनि त्यो माछा कुट्दा तपाईँले नि चारो पनि हाल्नुपर्ने, खै किन किन फुट हाल्नु पनि परिहाल्छ, फुट फुट हानेको हानेको टिपेको टिपेको तानेको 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 यही लेख्नु। त यो मान्छेहरूलाई चाहिँ थाहा छ त्यो समय चाहिँ माछा पक्रिने समय होइन। प्रभु येशू ख्रीष्टले भन्दैछ, प्रभु येशू ख्रीष्टले कस्तो अख्तियारमा भन्दैछ हेर्नुहोस् त, तँ निको हुन्छस् भनेपछि निको हुन्छ। हालेलुया। यहाँ पत्रुसलाई के भन्दैछ? पर लगेर ट्राई गर भनेन। हामी ट्राई गर्ने विश्वासी हुनु हुँदैन, जाति पो हुन्छ कि हुँदैन, यो सम्भव पो हुन्छ होइन। के भन्दैछ? तिमीहरूले तिमीहरूको जाल कता लैजा अरे, गहिरोतिर लगेर माछा पक्रेर भन्दैछ। सिधै टाइमै मिलेको छैन, समय मिलेको छैन, परिस्थिति नै राम्रो छैन, हुँदैन, रातभरि त हानेको हुँदैन। उनीहरूको मन शरीरले चाहिँ के भन्दैछ, मनको मस्तिष्कले चाहिँ के भन्दैछ, हुँदैन भन्दैछ। तर आत्मा तयार भएको थियो, वचन सुनेको कारणले, त्यो शिक्षा सुनेको कारणले आत्मा तयारी भएर तलतिर सिमनले कसरी ट्विस्ट गर्दैछ हेर्नुहोस् है। तर सिमनले भने, गुरुज्यू हामीलाई थाहा छ है, रातभरि हामीले मेहनत गरेको, अनि हामी सोच्छौँ होला हाम्रो जीवन मेहनतमा अडेको, हामीले गरेको मेहनतले हामी सफलता भएको होइन। सबैले होइन भन्नुहोस् त।
होइन।
हाम्रो मेहनत त नि, तपाईँ जति नै मेहनत, हामीले मुक्ति त्यो भएको मुक्ति पाउनलाई हामीले मेहनत गर्नु पर्दैन। हामीले के गर्नुपर्छ मुक्ति पाउन लागि? विश्वास।
विश्वास।
रोमीको पुस्तक 9 अध्यायले भन्दछ कि विश्वास गर्नेहरूले मुक्ति पाउनेछ।
Amen.
हालेलुया।
Hallelujah.
मुखले स्वीकार, आफ्नो पापले स्वीकार गर्नेले मुक्ति पाउनेछ। अनि त्यो मुक्ति is a free, is a free, but it is not cheap. सित्तै चाहिँ हो मुक्ति चाहिँ नि, सित्तै हो, तर सस्तो चाहिँ होइन, सस्तो चाहिँ होइन। के चाहिँ होइन अरे? सस्तो चाहिँ होइन। कसैले यो तपाईँले मैले पाउने मुक्ति किनेको छ, त्यो किन्ने व्यक्तिको नाम चाहिँ हो येशू ख्रीष्ट, जसले चाहिँ आफ्नो शरीरलाई त्यो कलवरी क्रुसको मृत्यु, त्यो कोर्राको चोट, त्यो वेदनालाई सहनु परेको छ।
Amen.
अनि त्यो मुक्ति आज तपाईँले मैले मुक्तिलाई सित्तैमा पाएका छौँ, तर यो के अरे फ्री चाहिँ होइन, चिप चाहिँ छैन, सस्तो चाहिँ होइन, यो महँगो छ, यो महँगो छ मुक्ति। त्यो भएको हामीले यो महँगो मुक्तिलाई हामीले गर्नुपर्दछ। यहाँ भन्दछ, त्यहाँ भन्दछ, रातभरि मेहनत गरेर पनि हामीले फेला पारेनौँ, केही पनि फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। तपाईँको वचन भन्दै गर्दा के भयो? उहाँले अगाडि पनि वचन सुनेको थियो शिक्षा, अनि त्यहाँ भनेको हुकुम पनि परमेश्वरको वचन, अख्तियार पनि परमेश्वरको वचन। त्यो भएको कारणले भन्दछ, आज हामी बिमारी हुनेहरूले, आज हाम्रो जीवनमा आउने समस्यालाई, एक एक समस्यालाई नि परमेश्वरले यो बाइबल धर्मशास्त्रले हुकुमको साथमा दिएको छ।
Amen.
हालेलुया।
Hallelujah.
दुष्ट आत्मालाई डाँट्नको निम्ति याकुब 4:7 तपाईँले अप्नाउनुहुन्छ भने निको हुनेछ, भाग्नेछ।
अघि बसेर।
तपाईँ आफै बिमारी हुनुहुन्छ भने विश्वास गर्नेहरूमाथि यी चिन्ह हुनेछ। तिनीहरूले बिमारीमाथि हात राखेर प्रार्थना गर्छ, बिमारी के हुनेछ अरे? निको हुनेछ। निको होला होइन, के भन्नुभयो अरे मर्कुसको पुस्तक 16 अध्यायमा? निको हुनेछ। हुनेछ भने चाहिँ हुनेछ, हुनेछ नि, त्यहाँ प्रश्नै छैन, हुनेछ। It's already has been done. निको हुनु भनेको छ नि, तपाईँले हात राख्दा प्रार्थना गर्दा निको हुने होइन, त्यो निकोपन चाहिँ अलरेडी कल्भरी क्रुसमा किनिएको छ। हालेलुया।
Amen.
त्यो चङ्गाइ चाहिँ अलरेडी त्यो कल्भरी क्रुसको मृत्युमा किनिएको छ। त्यो छुटकारा चाहिँ अलरेडी कल्भरी क्रुसको मृत्युमा पुनरुत्थानमा किनिएको छ।
Amen.
त्यो भएको के भन्दैछ?
Hallelujah.
हुनेछ भन्नु। कन्फिडेन्स चाहिँ कतिखेर? तपाईँकोमा 100 रुपियाँ चाहिँ तपाईँकोमा खुद्रै खुद्रा 20-20 छ भने, 5वटा 20को छ भने तपाईँले 100 रुपियाँ छ होला भन्नु चाहिँ 100 रुपियाँ छ अन्त ढाँट लडाइन्छ 100 रुपियाँ हुँदा पनि म त बोल्छु। तपाईँसँग छ भने के भन्नुहुन्छ? कन्फिडेन्टली भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मर्कुस पुस्तकमा के भनेको? यदि कसैले विश्वासै गर्नेहरूले चाहिँ नि हात राखेर रोगीमाथि प्रार्थना गर्यो भने जस्तै रोग पनि निको हुनेछ। होला होइन, होला होइन। होलामा जिउने व्यक्ति त झोलामा, झोलामा भने खोलामा पो, खोलामा यहाँ हो। यहाँ त हामी होमा जिउने व्यक्ति रे। आमेन।
Amen.
अनि अलिक तलतिर भन्नुहोस्, मेरो टाइम सकिन लागेको छ, अनि म सक्छु पनि। तपाईँको वचन अनुसार कति अनर गरेको। आम्मामा, यो व्यक्ति क्रिस्चियन होइन, पत्रुस क्रिस्चियन होइन है। यतिखेर उनीहरू चेला पनि होइन। They are not disciple yet. उनीहरू चेला पनि होइन। They are non Christian, non believers. उनीहरू डिसाइपल्स पनि होइन, तिनीहरू चेलाहरू होइन है, चेला भइसकेको छैन। अनि उनीहरू चेला हुन बोलाउँदै गरेको यो प्रथम कलिङ्स हो। तर वचनलाई कत्रो आदर गरेको। आज म तपाईँलाई भन्दछु, यो व्यक्ति पत्रुसले के भन्छ? तपाईँको वचन अनुसार होस्, म मेरो जाल चाहिँ रित्तै हान्छु। के भनेको उसले? पत्रुसले के भनेको? आफूलाई चाहिँ मेनिफेस्ट गर्दै छैन, परमेश्वरको वचनलाई चाहिँ त्यो जालभित्र लाँदैछ। हालेलुया।
Hallelujah.
जालभित्र चाहिँ वचनलाई ल्याउँदैछ। यो जाल त रित्तो हो, हिजो पनि परेन, आज पनि पर्दैन, अहिले पनि पर्दैन भनेकै हो। तर पनि म तपाईँको वचनलाई चाहिँ कहाँ ल्याउँदैछु? त्यो जालको सिचुएसनमा। बिमार त हिजो पनि हो, समस्या त हिजो पनि हो, तर म त्यो समस्यालाई ल्याउँदिनँ, तर तपाईँको चङ्गाइलाई चाहिँ त्यो समस्यामा ल्याउँदछु, तपाईँको छुटकारा चाहिँ त्यो कुरामा ल्याउँदछु जहाँ चाहिँ म अड्किराखेको छु। पत्रुसले के भन्दैछ? पत्रुसले के कन्फेस गर्दैछ भने नि, पत्रुसले यो जाल चाहिँ नि, म त स्किलफुल हो कि, तर यो जाल चाहिँ नि त्यति स्किलफुल होइन, यो जालले नमारेको हो कि। तर म के भन्दैछ पत्रुसले? स्वीकार चाहिँ के गर्छ? तपाईँको वचन चाहिँ म स्वीकार गर्दछु, अनि यो जालमा म त्यो जाललाई चाहिँ म वचनको रूपमा हान्दैछु। के भन्नुहोस्? समस्या त ठुलै छ, रोग पनि ठुलै छ, हामीसँग आएको आपतकालीन कुरा पनि ठुलै थियो। आजभन्दा 1.5 साल अगाडि, 2 साल अगाडि हामी यसरी पिकनिक आउनु पनि नसकेकै हो, तर आज परमेश्वरले बाटो खोलिदियो त।
Amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
हेर्नुहोस् त, यो पत्रुसले कत्रो वचनलाई आदर गरेको। Even he is not a disciple. म तपाईँलाई घरिघरि दोहोऱ्याउँदैछु, यो व्यक्ति चेला होइन, अहिले चेला भइसकेको छैन, भर्खर सुनिँदैछ परमेश्वरको वचन। के तपाईँले परमेश्वरको वचन सुनेर आजको यो वचन सुन्दै गर्दा तपाईँ भन्नुहुन्छ होला, ओहो यो मेरो लागि भन्दै हुन्छ, यस यो तपाईँको लागि हो, यो हाम्रो लागि भन्नु, यस यो हाम्रो लागि हो। हालेलुया। यहाँ हेर्नुहोस् त, यो मान्छेहरू नि यस्तो निराशबाट, ट्राजेडीबाट भएर गएको व्यक्तिले परमेश्वरको वचन बयान गरे, त्यो शिक्षा सुन्यो, अनि सुनेर परमेश्वर प्रभु येशू ख्रीष्टले भनेको वचनलाई उसले कहाँ ल्याउँदैछ? त्यो रित्तो जालमा ल्याएर भन्दैछ। म हेर्नुहोस् है, सुन्नुहोस्, तब त्यसले उहाँलाई अलिक सुन्नुहोस् है, तर सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेन, तापनि तपाईँको वचन अनुसार म जाल हान्दैछु। के हान्दैछु अरे? जाल हान्दैछु। म आफै जाँदिनँ पक्रिनु, म स्विममा जाँदिनँ, यहाँ भित्र जाँदिनँ, तर म के चाहिँ फाल्दैछु अरे?
जाल।
जाल। जाल चाहिँ कस्तो थियो भन्नुहोस् त? रित्तो जाल। अनि रातभरि मेहनत गरेको जाल, रातभरि ल्याउ पक्रेको जाल, रातभरि त्यसले के अरे त्यो त्यो यस्तो झिक्राहरू बटुलेको जाल कयौँ ठाउँमा फाटेको पनि थियो होला। त्यस्तो जाललाई भन्दैछ, प्रभु मलाई थाहा छ रातभरि मेहनत चाहिँ हामीले थुप्रै, मेरो स्किल चाहिँ नि दाहिने र देब्रे चाहिँ कयौँचोटि हानेको। अब घरिघरि त त्यो के अरे मेवाको दाना चाहिँ यस्तो गरेर छर्यो भने उम्रिन्छ भन्थ्यो नि, सुन्नुभयो? मेवाको दाना कहिले पनि हामीले कि त यसरी छर्नु पर्थ्यो क्या, अब बाबाले सिकाएको थियो, कहिले सिधा छरेको छैन, मैले चाहिँ छरेको छुइनँ, तपाईँले छर्नु भएको छ भने त कुनै कि नयाँ कुरा आयो कि यसो गरेर छर्नुपर्ने कि यसरी फाल्नुपर्ने। मेवाको दाना रोप्दाखेरि उम्रिँदैन अरे यसरी रोप्यो भने। अब त्यो कताबाट कुरा। अनि मैले जहिले यसरी छर्थेँ क्या, कि यसरी सिकाएकै त्यस्तो गऱ्यौँ, फल्थ्यो पनि, उम्रिन्थ्यो पनि। अब त्यो यसो गरौँ, कहिले ट्राई गरेँ बाबा उम्रिन्थ्यो होला नि, उम्रिन्थ्यो। मेवा निकालेर त्यो दाना यसरी फ्याल्नु पर्थ्यो क्या, उधौमन्टे भएर फ्याल्नु पर्थ्यो। पत्रुसले पनि त्यो जाल कस्तो कस्तो तरिका चाहिँ फ्याल्यो फ्यालेन। पर्दैन अब अलक्षिण पो भयो कि भनेर उधौमन्टे भएर पनि फ्याल्यो होला हो, बिचार मिलाएर फ्याल्यो। तर यहाँ अन्तिममा बिहान उठेर परमेश्वरको वचन सुनेर उसले वचनलाई चाहिँ नि परमेश्वरको त्यो रित्तोपन जालमा ल्यायो कि आज तपाईँको जीवनमा पनि थुप्रो समस्याहरूभित्र थुप्रै परिस्थितिबाट भएर जाँदै गर्दा पनि तपाईँ त्यो परिस्थितिलाई पेल्ने होइन क्या, त्यो परिस्थितिमा तपाईँ जाने होइन, परिस्थितिमा परमेश्वरको वचनलाई ल्याउनु पर्छ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचन चाहिँ जब तपाईँको परिस्थितिमा आउँछ नि, अब सुन्नुहोस्। अनि जब त्यसले त्यसो गरे तब तिनले एक थुप्रो आमामामामामामामा धेरै बताउने सङ्ख्या हेर्नुहोस् है, धेरै धेरै बताउने कुराहरू छ यहाँनिर, धेरै बताउने कुराहरू छ। हेर्नुहोस् है, धेरै कुरा जनाउने चाहिँ उयो वचनहरू, यो शब्दहरू छ। हेर्नुहोस् है, उनीहरूले नि रातभरि नपक्रेको कुराहरू चाहिँ कसरी चाहिँ बिहानीभरि पक्र्यो भने नि, संसारको आँखामा, संसारको नजरमा चाहिँ के थियो भन्नुहोस् त? Time is not yet come, time past भइसकेको थियो, समय बितेको थियो। बिहान कति बजी मलाई थाहा छैन, तर बिहानको समय माछा पक्रिने उनीहरू फर्किने समय भनेपछि लगभग यो व्यक्तिलाई थाहा थियो माछा पक्रिने समय सकिएको थियो। संसारले हेर्दै गर्दा, किनारमा उभिएको त्यो भिडले हेर्दै गर्दा चाहिँ समय चाहिँ के भएको थियो अरे? सकिएको थियो। तर जसै प्रभु येशू ख्रीष्टको वचन गयो नि, त्यो अघि गएको पास्ट भएको समय चाहिँ कहाँ ल्याउनु भयो भने न न न न फर्का ठ्याक्कै परमेश्वरले उहाँको वचनमा समाएर ल्याइदिनु भयो। हालेलुया। समय चाहिँ त्यसरी ल्याइपुऱ्याएको छ। जसै त्यसो भएको मात्रै के थियो, समय राइट सिजन आयो, राइट टाइम आयो। भजन सङ्ग्रह 1 मा आउनुहोस् त, भजन सङ्ग्रह 1। त्यो खोलाको किनारमा रोपेको 3, 1:3 किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल हुन्छ। हालेलुया। यो सफलता चाहिँ त्यतिखेर आउँछ। अनि यो पत्रुसले चाहिँ त्यो सफलतालाई चाहिँ नि उसले खोलाको किनारमा त बसे तापनि ऊ कहिले पनि उम्रिन सकेको थिएन, वृद्धि हुन सकेको थिएन। तर परमेश्वरको जिउँदो पानीको नजिक जब उभिए, जिउँदो पानीको राज्यभित्र जब आए, उसले जब उसको कलिङलाई बुझेको छ, पत्रुस जाल हान्थे मात्रै भनेको थियो, उनले त गएर सँगै परमेश्वरको वचन अनुसार हानी मात्रै दिएको थियो। के भयो भन्नुहोस् त? जाल नि भरेन मात्रै। हेर्नुहोस् है, जाल के के भयो? थुप्रोपन चाहिँ कसरी आयो यहाँ हेर्नुहोस्। एक थुप्रो भनेपछि कति हो कति, त्यसको नाप नै छैन। पहिलो कुरा एक थुप्रो माछा भनेपछि थुप्रो पारे। दोस्रोमा धेरै बताउने शब्दहरू, तिनीहरूको जाल फाटेन अरे भनेपछि त्यत्रो जाल फाट्न लाग्यो भनेपछि जाल फाट्ने हिसाबको तानेको कति चाहिँ पक्रेको मलाई थाहा छैन, तर उनीहरूको लाइफमा उनीहरूले त्यत्रो पक्रेको पनि थिएन। पत्रुसले कहिले पनि त्यत्रो माछा पक्रेको थिएन। दोस्रोमा तिनीहरूले अर्को डुङ्गालाई भनेपछि अर्को डुङ्गालाई पनि सहायता माग्नु पर्थ्यो। एक खेप जाल हानेको मान्छेले यत्रो डुङ्गा डुबाउने हिसाबको अर्को डुङ्गा डुब्न लागेको कुरा छ। आज मिठो कुरा चाहिँ यहाँ छ, तपाईँले परमेश्वरको वचनलाई कदर गर्नुभयो र परमेश्वरको वचनलाई अनर गर्नुभयो, मान्नुभयो, पक्कतामा तपाईँले जाललाई हान्ने फैसला गर्नुभयो भने तपाईँको रित्तो जीवनमा नि तपाईँले भोगेको बिमारको परिस्थितिमा, तपाईँको समस्याको परिस्थितिमा नि परमेश्वरले त्यो समाधान ल्याउन सक्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
अनि त्यति मात्र ल्याउनुहुन्न, तपाईँबाट नि अर्को जालले पनि, अर्को डुङ्गाले पनि आशिषलाई पाउनेछ। तपाईँ चाहिँ आशिषको मूलमा बस्नुहुनेछ। तपाईँ चाहिँ आशिषसँग कनेक्सन हुनुभयो भने नि, तपाईँ चाहिँ त्यो जालको, त्यो पत्रुसको जालसँग कनेक्सनमा रहनुभयो भने नि, जब्दियाको दुई छोराले पनि त्यो आशिष पाउन सकेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँद्वारा चाहिँ नि अन्य जातिहरूको जीवनमा आशिषलाई फैलिनु पर्दछ, चङ्गाइलाई पुग्नु पर्दछ, छुटकारालाई पुग्नु पर्दछ, शान्तिलाई पुग्नु पर्दछ, आनन्दलाई पुग्नु पर्दछ। तर पहिले चाहिँ तपाईँ अनि म चाहिँ त्यही कुराभित्र रहनुपर्छ। शान्ति, आनन्द, चङ्गाइ र छुटकाराभित्र रहनुपर्छ। परमेश्वरको सोर्सभित्र हामी रहनुपर्छ। परमेश्वरको आउने के अरे उपलब्धिहरूबाट हामी रहनुपर्छ। अनि मात्रै हामीले अरूलाई त्यो उपलब्धि दिलाउन सक्छौँ, त्यो फाइदा जाने कुरामा लान सक्छौँ। तर हामी नै बेफाइदामा बसिराखेका छौँ भने चाहिँ हामीले भन्न सक्दैन। डुङ्गा आइज आइज, न्योता भरिएर पोखिँदै लाग्यो, उही रित्तो छ भने चाहिँ कस्तो हुन्छ होला? यो पत्रुसले कहिले पनि सहायता माग्नु परेको थिएन होला, तर त्यो बिहान परमेश्वरको वचन सुनेर झाल हान्ने फैसलाले चाहिँ त्यो डुङ्गाले अर्को डुङ्गालाई पनि आशिषको सोर्समा ल्याएको छ। आमेन, हालेलुया। तपाईँहरू कतिजना काममा जानुहुन्छ, ड्राइभ गर्ने, तपाईँको सायद साथीहरू अन्य जाति होला, म तपाईँलाई भन्नु कि तपाईँले कुरा कुरामा तपाईँले ख्रिस्टको आनन्दलाई छोड्नुहोस्। तपाईँले कुरा कुरामै, बातचितमै तपाईँले ख्रिस्टको प्रेमलाई बाँड्नुहोस्। तपाईँले कुरा कुरामै तपाईँ त्यहाँ जाँदाखेरि काममा भेट्नुहुन्छ होला अन्य मानिसहरूलाई, कुरा कुरामै तपाईँले परमेश्वरको उद्धार र मुक्तिलाई फैलाइदिनुहोस्, बाँडिदिनुहोस्। अनि त्यसपछि के गर्दछ भने तल आउँदछ। त्यो चाहिँ हाम्रो लागि कमान्ड हो, त्यो चाहिँ कमान्ड हो। यहाँसम्म कि डुङ्गा डुब्न लाग्यो अरे, आम्मामा, कति चाहिँ मारे मारे। त्यति मात्रै के भएर त्यहाँ त पत्रुस त छक मात्रै होइन, म त भन्छु 3 छक भयो। कति छक अरे? 3 छक। कति छक? अलिक सानो आयो। कति छक अरे? 3 छक। बुझ्नु भएको? छ छ छ क्या? 3 छक्का पऱ्यो। एक छक त परिरहेको थियो होला हौ, पहिलो हान्दाखेरि एक छक भयो। कुरो चाहिँ यहाँ छ, परमेश्वरले त्यो बितेको समयलाई नि फर्काएर ल्याउनु भयो। त्यो माछा नि त्यो रातभरि कहाँ गएको थियो मलाई थाहा भएन, तर परमेश्वरको वचनलाई मानेर हान्दाखेरि वचन अनौठो देख्दैन। तपाईँहरूले त्यो माछा पक्रेको मात्रै देख्नुहुन्छ होला। माछा पक्रिनुभन्दा अगाडि जाल मिलाउनु पर्छ। जाल मिलाउँदै गर्दा माइन्डले चाहिँ के क्यालकुलेसन गर्दै थियो होला भन्नुहोस् त? रातभरिको फेलनेसलाई उसले चाहिँ महसुस गरिरहेको थियो। रातभरि पक्रेको त हो नि त। I have tried several times, all whole night I have been trying that. पत्रुसको माइन्डले त्यो जाल टकटकाउँदा, जाल मिलाउँदा, त्यो सिसालाई छाम्दा उसको माइन्डले के क्यालकुलेसन गर्दै थियो? माइन्डले चाहिँ के भन्दैछ, मनले चाहिँ के भन्दैछ? हुँदैन। तर पनि वचनले चाहिँ के भन्दैछ? हृदयबाट चाहिँ हुन्छ, हान्दै जाल बुट्टु टु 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 टु। अब त्यति मिलाएर पनि हानेन होला त्यो, किनभने विश्वासी त होइन, किनभने चेला त भएको छैन। आ यो गुरु त भन्छ हानिदिउँ भनेर चाहिँ के हानेको थियो भन्नुहोस् त? त्यति स्किल, उसको स्किल ओन स्किललाई ल्याएर पनि हानेन। जस्तै हान्यो मात्रै जाल नि, त्यति राम्रो पनि फिजेन होला त्यो जाल। तर त्यो जाल जाँदैछ उताबाट माछा कहाँबाट हो कहाँबाट, कहाँबाट हो कहाँबाट त्यो जाल त्यो माछामा पर्नु आएको। कहिले देख्नु भएको छ त्यस्तो जालमा माछा पर्नु आएको? कहिले देख्नु भएको छ? मैले त देखेको छैन। म त माछा मार्नु जान्छु, माछा मर्नु आउँछ? कोही आउँदैन। सबैजना त आउँदैन भन्नुहोस् त।
आउँदैन।
अनौठो हो किन भन्नुहोस् त?
अनौठो।
जाल हान्दैछ माछा कहाँबाट आएको त्यो माछा? तपाईँलाई त्यस्तो लाग्दैन? मलाई त्यस्तो लाग्छ। म हेर्छु त्यो जब घटनालाई हिजो मैले पढ्दै थिएँ, सुसाइड गर्न आएको भनेको होइन मैले फेरि त्यो माछा कस्तो अनौठो, जाल हान्दैछ माछा उँधोबाट कहाँबाट हो, म परिदिन्छु। पत्रुसको जालमा त नि माछा त कोही छ र मै चढ भयो त्यहाँ, मै परिदिन्छु, मै परिदिन्छु यसको जालमा त मै। नत्र माछा जालदेखि कहाँ भाग्छ? कुनातिर कता कता भाग्ने हो नि त।
कहाँबाट आयो? आज प्रियहरू, तपाईँ परमेश्वरको वचनलाई आनन्द पूर्णतामा लियौँ भने, विश्वास गऱ्यौँ भने चाहिँ नि चङ्गाइ चाहिँ यसरी खोज्दै आउँछ। चङ्गाइ चाहिँ चङ्गाइ, चङ्गाइ, छुटकारा, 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 आशिष। ज्वरो आयो, ज्वरो आयो, ए ज्वरो त म आइदिएपछि चङ्गाइ। हालेलुया।
हालेलुया।
समस्या आयो, समस्या। हामी त समस्यालाई त कहाँ खोज्नुपर्छ? पास्टरलाई खोज्दा खोज्दा हुन्छ। तर नि म तपाईँलाई मिठो कुरा भनिदिउँ, पास्टर पनि चाहिन्छ, तर जब तपाईँले परमेश्वरको वचन आदर गर्नुभयो नि, पत्रुसको जाललाई खोज्दै आएको माछा जस्तै चङ्गाइ तपाईँको पछाडि आउँछ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
छुटकारा तपाईँको पछाडि आउँछ। कहाँ हो विकास?
Amen.
कति भयो पेन्डेमिक भएदेखि यता होला सायद, या कतिदेखि हो हामीले घरमा चामल किन्नु परेको छैन। कसैले हाम्रो पास्टर प्रेमले न अन्तिम अवस्थामा पुग्दाखेरि नगरेर चामल ल्याइदिनु, म त छक्का परेँ। तपाईँहरू थुप्रै हुनुहुन्छ जसले बोरा बोरा चामल ल्याएर घरको बाहिरतिर कसैले भित्र राखिराख्ने, चामल आएछ कि किनेछ। जब हामीले दिने कुरा ल्याउँछौँ नि, परमेश्वरको राज्यमा छर्ने कुरा ल्याउँछौँ नि, जब हामी परमेश्वरको भवन बनाउने भनेको छ 2023मा, त्यो 2023को दिनहरू नजिकिँदै गर्दा नि जब हामीले परमेश्वरको भवनमा ल्याउँदै थियौँ, अस्ति नै हामी सुन्यौँ नि चादर, म त त्यत्रो उठ्छ जस्तो लागेको थिएन। सन्चो दिदी र हाम्रो उपेन दिदीले गरेको त्यो खानेकुरा जुन के अरे हाम्रो चर्च फन्डको लागि फन्ड रेजिङ प्रोग्राममा उहाँहरूको काटेर 400 भन्दा बढी पैसा उठ्नु भनेको चाहिँ खतरा। हालेलुया।
Hallelujah.
जब हामीले परमेश्वरको राज्यमा बिउ छर्ने कोसिस गर्छौँ, बहिनी मायाले गरिराखेका छन्, थुप्रै व्यक्तिहरू छन् जब तपाईँहरूले मुठी खोलिराख्नु भएको छ। तर म आज एउटा सल्लाह पनि दिन्छु, तपाईँले मुठी खोल्नु भएको छ, हामी एप्रिसिएट गर्छौँ, तर मुठी सँगसँगै तपाईँको उपस्थिति त्यति नै जरुरत छ।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँको इन्भल्भमेन्ट, तपाईँको सहभागिता पनि त्यत्तिकै जरुरत छ। जति पैसाको जरुरत छ मण्डलीलाई, त्यति नै तपाईँहरूको जरुरत छ मण्डलीलाई। हालेलुया।
Hallelujah.
तपाईँले आफ्नो पक्षबाट कति सक्नुहुन्छ त्यो गर्दै गर्दा पैसा कुरा गर्दै छुइनँ, तपाईँ जे सक्नुहुन्छ जसरी गर्नुहुन्छ मण्डलीमा हाल्ने कोसिस गर्नुहोस्। अनि तपाईँले देख्नुहुन्छ पत्रुसको जालमा माछा कसरी होडबाजी भएर गयो, त्योभन्दा बढ्ता तपाईँको जीवनमा आशिष, चङ्गाई, छुटकारा, आनन्दको कुराहरू, शान्तिको कुराहरू, समाधानको कुराहरू, सबै कुरा बनेर जाँदछ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
यहाँ हेर्नुहोस् त तलतिर, यहाँसम्म कि डुङ्गा डुब्न लागे अरे। आम्मा, कत्रो चाहिँ पऱ्यो माछा। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जय जानुहोस्, किनभने म पापी मानिस हुँ। चेला केही भन्नु पनि परेन, सुसमाचार सुनाउनु पनि परेन, माछा पर्दै कस्तो पश्चाताप। आम्मामा, तपाईँलाई लाग्दैन तपाईँको जीवनमा जब परमेश्वरको कामहरू हुन्छ, यी भयङ्कर कामहरू हुन्छ, म त रुन्छु त घरिघरि, परमेश्वर दिएको यति कामहरू है, यति एक्सिडेन्टमा मृत्युको जोखिममा पुग्दाखेरि दिएको सुरक्षालाई म सम्झिन्छु। अनि यस्तो अधराभित्र परेको बेलामा परमेश्वरले म अनि रुन्ने गर्छु, आँसु झर्छ। कोही बेला म काममा नि एक प्रकारले आँसु हुन्छ, गुवा गुवा त रुँदिनँ, तर म एक समय गुवा गुवा पनि रुएको छु। अनि जब परमेश्वरको कुरा, करुणा, परमेश्वरले गरेको कृपा, परमेश्वरले गरेको कामहरू जब स्मरण गर्नुहुन्छ नि, आँखा रसिन्छ, आँखा रसिन्छ। रियल पवित्र आत्माको उपस्थिति त्यतिखेर आउँछ, आँखा रसिन्छ, आँखाबाट आँसु आउँछ। यो पत्रुसको जीवनमा नि केही भनेन, प्रभु येशूले हान भन्दा त्यो जाल पर्यो, माछा पर्यो, त्यति मात्रै घटना घटेको थियो। उनले आफ्नो जीवनको यति ठुलो निर्णयलाई, यति फैसलालाई ल्याएको छ, म पापीलाई जय हाल्नुहोस्। तर पत्रुसलाई प्रभुले एउटा काम दिनुभएको छ। हालेलुया। आज पनि तपाईँलाई यो वचन सुन्दै गर्दा परमेश्वर तपाईँलाई अनि मलाई मण्डलीले एउटा काम दिनुहुन्छ। त्यो काम पढौँ, सबैले पढौँ त। 10 पदको अन्तिम अन्तिममा पढ्ने, सबैले पढौँ। 5 अध्यायको, लुका 5 अध्यायको 10 पद चाहिँ यो मेरो लागि भन्नुहोस् त सबैले,
यो मेरो लागि।
म गर्छु अब भन्नुहोस् त।
अब चाहिँ अहिले पुरा हात त उठाएको छैन डिएचएसमा जस्तो, तर पनि मनमनको हात त उठ्यो होला। पढौँ, म काउन्ट दिन्छु, सबैले एकैतालमा। 5 अध्याय, लुका 5 अध्यायको 10 पद अन्तिमको खण्ड चाहिँ हामी गरौँ भनेको छ है। 2, 3। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले ती सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रिनेछौ। कसलाई अरे?
मानिसहरूलाई।
अब जाल त तिमीहरूको साइड बिजनेस पो भयो अरे। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
पत्रुसको लाइफ स्ट्यान्डर्ड चेन्ज गरिदिँदैछ प्रभु येशू ख्रीष्टले। के भन्दैछ अरे? Now this is your side business. The main business is to catch the peoples. Hallelujah.
Hallelujah.
अब तपाईँ म कम्पनी जाने चाहिँ के भन्नुहोस् त? Side business. सबैले भन्नुहोस् त, साइड बिजनेस।
Side business.
हाम्रो बहिनीहरू कतिजना दोकान गर्नु छ, त्यो दोकान चाहिँ के अरे? Side business. अहिलेसम्म चाहिँ तपाईँको के थियो? त्यो चाहिँ मेन बिजनेस थियो होला, होइन? तपाईँको कम्पनी चाहिँ मेन बिजनेस थियो होला, आय स्रोत थियो होला। तर आजदेखि प्रभु येशू ख्रीष्टले के भन्दैछ अरे पत्रुसलाई चाहिँ? That is your side business, then this is your main business. Hallelujah. Change आउँदैछ है, चेन्ज, चेन्ज, बिस्तारो चेन्ज आउँदैछ। चेन्ज के आयो भन्नुहोस् त? बिजनेसमा टोटलै चेन्ज आयो। अब उपरान्त भन्नु तैँले माछा नपक्रिने भनेको होइन, तर अब उपरान्त चाहिँ तेरो बिजनेस, मेन बिजनेस चाहिँ के अरे? मान्छेहरू पक्रिने। भन्नु मतलब तैँले अब सुसमाचारको निम्ति खडा हुनेछस्। अब तपाईँले अघि भन्नुभएको छ, म गर्छु मेरो लागि भन्नुभएको छ, यो तपाईँको लागि। तर त्यति गरेपछि के हुन्छ हेर्नुहोस् है, तलतिर अन्तिममा त्यो गर्नुको लागि चाहिँ यो चाहिन्छ, यो चाहिन्छ भन्नुहोस् त। हो, मान्छे पक्रिनुको लागि चाहिँ यो चाहिन्छ। के चाहिन्छ अरे? यो के हो के हो? देखेको त छैन। अब हेर्नुहोस् तल 11, सुन्नुहोस्। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरू सबैले सबै थोक त्यागेर त्यस उहाँको पछि लागे। के रहेछ अरे यो? त्यो चाहिने चाहिँ के रहेछ अरे? त्याग्नु पर्ने कुरा। हामीलाई डर, सुसमाचार सुनाउनलाई डर लाग्छ, लाज लाग्छ, हामीलाई म जान्दिनँ भने आफूलाई कमजोरी महसुस हुन्छ। त्यो सबै कुरा चाहिँ पर पन्साएर के भन्नु पर्यो अरे? अब म येशूको पछि लागेँ अनि म अरूलाई पनि पछि लगाउँछु। हालेलुया। तपाईँलाई थाहै छैन, जब तपाईँ खडा हुनुहुन्छ नि बोल्न निम्ति नि, लुकाको पुस्तक 12 अध्यायको 12 पदले भन्दछ, तिमीहरू जहाँ पनि खडा हुन्छौ बोल्न निम्ति म पवित्र आत्माले सहायता गर्नेछु भन्दछ। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ, सानो प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छ। म प्रार्थना गर्दछु कि आज हामीले तपाईँको वचनलाई सुनेका छौँ। प्रभु पत्रुसको जीवनमा कहिले यस्तो घटना घटेको थिएन। आज हाम्रो जीवनमा पनि हामीले कहिल्यै क्रिस्चियन भएर अनुभव गरेका छैनौँ होला। प्रभु आज इटर्नल ब्लेसिङ नेपाली चर्च पनि त्यो कुरालाई अनुभव गरेका छैनौँ होला। तर अब तपाईँले यो ऋतुभित्र, यो समयभित्रमा लाँदै हुनुहुन्छ कि हामी आफै पनि अचम्म हुन्छ भने अरू सुन्ने मानिसहरू, देख्ने मानिसहरू अचम्म हुनुहुन्छ। जसरी पत्रुसको डुङ्गा जाल भरेको देख्दा, तान्न नसकेको देख्दाखेरि मानिसहरू छक्क परेको छ। आज यो मण्डलीका मानिसहरू खडा भएर प्रचार गर्दाखेरि, मानिसहरूको जीवनबाट भूतात्मा निस्किँदाखेरि, मानिसहरूको जीवनबाट रोग निको भएको देख्दाखेरि, ओ प्रभु डाक्टरले रिजाइन गरेको रोगहरू निको भएको देख्दाखेरि अनि म प्रार्थना गर्दछु, यो मण्डलीको मानिसहरू छक्क पर्नेछन् अनि देख्ने मानिसहरू पनि छक्क पर्नेछन्। प्रभु हामीलाई त्यो ऋतु, त्यो समयभित्र लाँदै हुनुहुन्छ, धन्यवाद दिन्छ। सबै महिमा तपाईँलाई। प्रभु यो वचनको सेवकाईको निम्ति धन्यवाद। हामी यस ठाउँमा आएका छौँ, तपाईँलाई हामीलाई तपाईँसँगको आराधना र आनन्द गर्न निम्ति हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई येशू ख्रीष्टको नाममा। आमेन। सबैलाई जय मसीह। यो समयको निम्ति हजुरलाई दिन चाहन्छु।